मुख्यतः दोहोरी वा डान्स बार सञ्चालक, सुरक्षामा खटिएका व्यक्तिहरू, ग्राहकबाट नै यस्ता दुर्व्यवहार हुन्छन्। त्यसै कारणले पनि रात्रिकालीन क्षेत्रमा काम गर्ने महिलामाथि हुने शारीरिक हिंसा धेरैजसो लुकाइन्छ।
त्यति बेला तपाईँ रोदीमा जानुभयो है दोहोरी साँझमा, अनि घरमा सल्लाह गर्नुभयो मम्मीहरूसँग कि आफ्नो तरिका?
हजुर, दोहोरी हजुर। नाइ गरिनँ, डर लाग्थ्यो मम्मीहरूले गाली गर्नुहुन्छ भनेर।
किन डर लाग्यो?
अब यस्तोमा काम गऱ्यो भने अर्कै सोच्नुहुन्छ नि त। अझै पनि भनेको छु, नराम्रो भन्नाले पनि गाउँको अहिले बजारकै मान्छेले पनि त के अरे कति नराम्रो सोचेर घरमा बस्ने भाडामा धरी दिँदैन के अहिलेको अवस्थामा यहाँ परेछ।
त्यो एकदम नराम्रो हो जस्तो लाग्छ है? तपाईँलाई त्यस्तो परेछ
मेरो साथीलाई रुम खोज्न जाँदाखेरि दोहोरीमा काम गर्ने हामी भन्दाखेरि दिन्थेन के।
ए
अनि मलाई त त्यस्तो त भएन, अहिले त म त घरबेटी छैन, त्यस्तो घरमा बसेको छु होइन। तर पनि त्यस्तो हुन्थ्यो साथीलाई कोठा रुम खोज्न जाँदा। अनि मलाई मम्मी बुवासँग भन्न डर लाग्थ्यो, अनि त्यही भएर भनिनँ, अहिलेसम्म भनेको पनि छैन।
अहिले के गर्छ भन्दाखेरि, के गर्छु छोरी भन्दाखेरि के भन्नुहुन्छ?
घरको काम गर्छु भन्छु,
है अनि छोरीलाई थाहा छैन?
घरकै काम गर्छु भन्छु। नानीलाई त थाहा छ।
त्यति बेला तपाईँ रोदीमा जानुभयो है दोहोरी साँझमा,
हजुर, दोहोरी